श्रीमद्भगवद्_गीता ज्ञान गंगा नेपाली भाषा टीकामा प्रस्तुत गर्ने क्रममा म यहाँहरूमाझ 15औं अध्यायलाई लिएर उपस्थित भएको छु। पुरुषोत्तम योग नामक यो अध्याय श्रवण गरी भुक्ति मुक्ति र तृप्ति प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। बाँकी पाठबाटै। ओम नमो भगवते वासुदेवाय। आज्ञा भो हरिको विनाश रहित मूल ऊर्ध्वै रहाँगा भनी, जुन रुखको छ कहिन्छ त्यो रुख यहाँ अश्वत्थको हो भनी। छन्दै रूपी अनेक पातहरू छन् यस्तो जौन रुख महा, जसले यसकन जाने लिन्छ जन त्यो हो वेद जान्ने यहाँ। गुण रूपका जलले बढी विषय रूप धेर पालुवा राख्छ जुन, हाँगा धेर तलमाथि उत्तम अधम जसका सबै योनि हुन्। कर्मै बन्धन पार्दिने भई जरो हो काम नै यसको, यस लोकमा पनि गाडिएर बहुतै फैलिरहेको छ त्यो। यसको रूप बयान भए सदृशको आउन्न देख्न महा, त्यसको यसको ठिक स्थिति छैन छैन यसको केही आदि अन्त यहाँ। आसक्तै फल कर्ममा नहुनुको शस्त्रै बलियोली, यसको जुन छ जरो जमेर रहने त्यसलाई काटिदिई। जसद्वारा अघिदेखि सिर्जना छ यो फैलिरहेको अति, सोही आदिरहित परम पुरुषमै राखेर आफ्नो मति। पाया जसकन जन्म हुन्न जनको फर्केर फेरि यहाँ, सोही नाथकन खोज्नु पर्छ जनले लागि प्रयत्नै महा। मान खोज्दैन न मोह हुन्छ जसले सङ्गदोष छोड्दो भयो, नित्यैको म त जीव हुँ भनी जौन आत्मै महास्थिर रह्यो। जसका दुःख र सुख दुवै छुटी गया सब कामना दूर भई, त्यस्तो पण्डित अव्यय पदमा पुग्ला अवश्यै गई। सूर्य चन्द्र र अग्निले पनि प्रकाश गर्नै नसक्ने छ जो, फेर फर्कन्न जहाँ पुगेपछि उही मेरो परम धाम हो। मेरो अंश सनातनी भई पनि जो जीव छन् लोकमा, लिन्छन् इन्द्रिय मन्तिके त्यही प्रकृतिमा जो हुन् रहेका यहाँ। गन्धैका स्थलबाट वायु जसरी लैजान्छ गन्धै धरी, देहैको पनि जीव जो छ ऊ पनि त्यस्तै प्रकारले गरी। छाडी देह फगत लिएर सँगमा मन इन्द्रिय तिम यहाँ, फेर जो पाउँछ देह गर्दछ प्रवेश सोही शरीरैमा। जिब्रो कान र नाक चर्म र नजर जसका यहाँ द्वार छन्, त्यही षट इन्द्रिय जौन हुन् ती सबका राखिली साथ मन। इच्छा गर्नु र छुनु सुन्नु सुगनु स्वाद पाउनु देख्नु, जो जो छन् विषय ती जीवहरूले मानिन्छ भोगी लिनु। जो देहैकन छोडी जान्छ अथवा जो टिक्छ देहैमा, तीन गुणयुक्त भई ठहर्छ अथवा जो भोग गर्ने यहाँ। त्यस्तो जीव छ जो उसैकन पनि देख्दैन जो मूर्ख हो, देख्ला त्यसकन ज्ञानका नजरले ज्ञानी यहाँ जौन हो। आफ्ना देह विशेष जुन तरहले आत्मा रहेको यहाँ, योगी जनहरू देख्दछन् सहज त्यो केही यत्न गर्दा महा। शुद्धै मन नगराउने जौन हो जडमै भुलेको छ जो, आत्मालाई प्रयत्नले पनि यहाँ देखिलिने छैन त्यो। सूर्यैमा रही सब जगतकन प्रकाश गर्ने जौन तेज हो, जो तेज इन्द्र चन्द्र र अग्निमा छ बुझिल्यौ मेरै तिमी तेज त्यो। आफ्नो शक्ति लिएर भूमि तल गई सबलाई मै धर्दछु, चन्द्रैमा रस भई म अन्नहरू सब पुष्टै समेत गर्दछु।
मै हुन्छु जठराग्नि देहहरूमा प्राणी सबैका रही, फेरि प्राण अपान वायुहरूले संयुक्तको मै भई। पान गर्ने र चपाउने चुसिलिने चाट्ने प्रकारै महा भोजन हुन्छ जौन पचाउँदछु मै चारै ती अन्नै तहाँ। प्राणीहरू समग्रका हृदयमा मै गई निवास गर्दछु। मैले ज्ञान र सम्झना दुई दिई मै ती दुवै हर्दछु। वेदको अर्थ सबै म हुँ बुझिलिने वेदान्त मैबाट भो, मै हुँ वेद सबै म हुँ सकलले जानी लिने योग्यको। यस लोकमा दुई छन् पुरुष ती दुईमा नाश हुन्न एक चाहिँ त्यो अर्को नाश हुने भई ती दुईको क्षर अक्षरै नाम रह्यो। दृश्य देह र वस्तु क्षर सकल हुन् उत्पन्न नाश भई यहाँ अक्षर जीव कहिन्छ ती दुई कुरा पर्नै नगई त्यसमा। फेरि यी दुई जो नभइकन अरू उत्तम पुरुष जौन छन् तिनलाई सब आस्तिकैहरू परम आत्मा भनी भन्दछन्। ईश्वर अव्यय ती प्रवेश हुन गई सारा त्रिलोकैभरि पालन शासन धारणा सकलको गर्छन् यथारीत गरी। यही कारण क्षर देह वस्तुहरूले छुन्छन् मलाई रति, अक्षर जीव छ जो उदेखि पनि मै उत्तम ठहर छु अति। यही बातले गरी सबै लोकहरूमा वेदैहरूमा पनि मेरो नाम हुनगो प्रसिद्ध बहुतै उत्तम पुरुष हुन् भनी। जो जान्नेछ मलाई उत्तम पुरुष हे पार्थ ज्ञान भई यहाँ मेरो गर्छ भजन बुझेर सब बात त्यसले सबै रीत महा। यो शास्त्रै अति गुह्य वर्णन गर्या जो जानला त्यो यो कुरा हे अर्जुन उही बुद्धिमान जनले आफ्नो गर्यो काम पुरा। हे अर्जुन उही बुद्धिमान जनले आफ्नो गर्यो काम पुरा। श्रीमद्भगवद् गीताको 15 अध्याय पुरुषोत्तम योग यहाँ पूर्ण हुन्छ। अब म 16औं अध्याय लिएर यहाँहरूमाझ प्रस्तुत हुनेछु। 15औं अध्याय श्रवण गरेर आनन्द प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएको छु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वा।